हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हजुरले भन्नुभएको थियो हजुरको फ्यामिली देखाउनु न, फ्यामिली देखाउनु भनेर। पुरा फ्यामिली त हुनुहुन्न, आधा उद्दी फ्यामिली हुनुहुन्छ।
त्यो मात्रै बाहिर
म मेरो छोरालाई देखाउँछु होइन, सुरुमा फर्स्टमा मेरो फ्यामिली हो, मेरो न्यू फ्यामिली। तर के गर्ने, यसले यहाँ मेरो काम खुलाइदिएछ मात्रै दिशा गर्दै हाँस्दै गरिरहेको छ, किच्च किच्च गर्दै दिशा गरेछ यसले। त्यही भएर मैले यसलाई छुवा खाइनँ। अब रुन रुन आँटेछ। अनि देउरानी चाहिँ ऊ तिनी हो नि, देवर देउरानी। हजुरले भन्नुभएको थियो नि देखाउनु देखाउनु भनेर। अनि कान्छो देवर चाहिँ यहाँ,
म देखिन्न।
यहाँ त चमार देवर हुनुहुन्छ। म देखिन्न अरे यहाँ त।
हेर्न, मैले त्यो लगाएन नि कपडा, यतै जान्न त भिडियो हेर्नु। जान्छ जान्न जान्न।
होइन, जान्छ जान्छ, किन जाँदैन? तलतिर पनि नाङ्गो भएपछि मात्रै जाँदैन। यसको अस्ति सबै कपडा यसले छराएको थियो, दिशा गर्न लाग्थ्यो, अनि यसको भिडियो आएन। त्यो हो होइन गाइस? तपाईँ दाइले त्यो के भन्छ नि, पौडी खेलेको नौरो लगाएको भिडियो गएको नि, किन गएन तिमी भिडियो? जान्छन्। अनि अस्ति तपाईँ टी-सर्ट नलाएर बस्नु भएको थियो एक दिन, मैले त्यो भन्दाखेरि त्यतिखेर पनि त गएको थियो है, हेर्नु भएको नि तपाईँहरूले? गएको
मैले हेरेको थिएँ। के हाल्नु?
यहाँलाई हेर्नु भएको छैन रे मेरो भिडियो अझसम्म, के हाल्छु के हाल्दैन भन्ने यहाँलाई अझसम्म थाहा छैन रे। अनि कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला हाम्रो देउरानी देवर, माइल देवर देउरानी, कान्छो देवर, जेठो माइलो साइलो काइलो भन्दा पनि आउँदैन, के भन्नु र खै। औँला भाँचेर गर्नुपर्छ यस्तो गरेर। यहाँले पनि युट्युब खोल्नु भएको अरे, अब चाहिँ भिडियो सुरु गर्ने मैले बनाउन भन्नुहुन्छ, अझै भएको छैन अरे।
युट्युबै भएको छैन।
खोल्नु भएको थियो अनि फेरि बिग्रियो भनेर फेरि बिहानभरि युट्युबमा गएर सर्च गरी गरी हेर्नुभयो, त्यही पनि अझै बने छैन मेरो युट्युब भन्नुहुन्छ। अनि यताहरूको झन् युट्युब बनाउने भनौँ भनेपछि युट्युब नै छैन अरे, युट्युब एप्स नै छैन अरे, डाउनलोड गर्नै मिल्दैन अरे। हाम्रो छोरै रुन लाग्यो फेरि यसले अँ गरेको पुछिदिनुहोस् मलाई भनेर
कस्तो सुन्छ नि त।
फ्यात्तै पार्छ यसै। यहाँ यस्तो काम खुलायो मलाई, रुन्छ नि यो दिशा गर्दाखेरि, रोइ रोइ दिशा गर्छ। मैले बिगार गर्ने चिज खाइदिएर हो क्या हो क्या, त्यही भएर यो रुन्छ यसरी। त्यस्तो केही खास त लाग्दैन, त्यही पनि बिचरा रुन्छ यसरी। भोलि आज 9 गते हो नि,
10।
आज 10 गते हो,
भोलि हामी जानु 11।
भोलि 11 गते त सुई लगाउनु पर्छ यसले। कति रुने हो फेरि, दिशा गर्दा त यस्तो रुन्छ, सुई लगाइ झन् बिचरा अखजो भइहाल्छ मेरो छोरा। भोलि कति रुने हो यो है छोरा, आज यस्तरी खेल्न पाहन, भोलि रुने हो। मैले केही खाँदैन बिगार गर्ने चिज, त्यही पनि रुन्छ बिचरो, कति रुने हो भोलि सुई लगाउनेलाई। भोलि त राति सुत्न पाइन्न सुई लगायो भने यसले, होइन कान्छा? होइन होइन? ओके गाइस, सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। मेरो बाबुले काम खुलाइदिएछ, म चाहिँ यहाँ मेरो काम गर्छु, ऊ छिटो गर भनेर चिच्याउँछ। Next day next vlog, bye bye.